नेकपा एकीकृत समाजवादीले एमालेलाई सहकार्यका लागि तीनवटा सर्त अघि सारेको छ। त्यसो त एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा पनि एमालेसँगको सहकार्यबारे विषय प्रवेश गरेको थियो। पार्टी विभाजनपछि औपचारिक संवाद समेत नभइरहेको अवस्थामा एकाएक सहकार्यको चर्चा चल्नुले फेरि पनि वाम गठबन्धनतिर मुलुक अघि बढेको हो कि भन्ने लख काट्न थालिएको छ। के यसका लागि ठोस आधार बन्दैछ त?
एकीकृत समाजवादीले सहकार्यका लागि एमालेसँग तीनवटा सर्त अघि सार्यो। सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समिति गरी 4 दिनसम्मको आन्तरिक छलफलपछि शनिबार एकीकृत समाजवादीले आफ्नो राजनीतिक र कानुनी अस्तित्व स्वीकार गर्नुपर्ने, संसद विघटन लगायत राजनीतिक गल्ती समीक्षाका लागि तयार रहनुपर्ने र अदालतमा विचाराधीन मुद्दा फिर्ता लिनुपर्ने सर्त अघि सारेको हो।
यो राजनीतिक दल हो, म यसलाई मान्यता मेरो पार्टीले दिन्छ भन्ने उसका अभिव्यक्तिहरू, उसका निर्णयहरू आउन् र आफूलाई अझ थप अगाडि बढ्ने हो भने संसद विघटन गर्नेदेखि लिएर सारा हरकतहरूमा आफ्नो बारेमा उसले आफ्नो धारणा प्रष्ट पारोस्। कम्तीमा पनि राजनीतिक अस्तित्वको स्वीकार्यता नभइकन राजनीतिक सहकार्य सम्भव छैन।
एमाले र एकीकृत समाजवादी बीचको तिक्तता मेटिन त्यति सहज भने छैन। स्थानीय निर्वाचनमा एमाले अरू पार्टीसँग सहकार्यको हात बढाउँदा एकीकृत समाजवादीलाई मुख्य दुश्मनकै रूपमा हेर्यो र सहकार्य नगर्न परिपत्र गर्यो। त्यसका बावजुद एकाध ठाउँमा सहकार्य भने भई छाडे। तर निर्वाचनको नतिजाले भने एमाले र एकीकृत समाजवादी दुवैलाई एक अर्काको भर खोज्नुपर्ने अवस्थामा पुर्याइदिएको छ। नेता झलनाथ खनालले त बैठकमै एमालेसँग सहकार्यको सम्भावना रहेको बताएका थिए। उता एमाले नेताहरू भने नेकपा एसले पनि पार्टी फुटाउनु औचित्यपूर्ण थिएन भन्ने स्वीकार गर्नुपर्ने अत्तो थाप्दैछन्।
पहिलेदेखि उठाएको नेकपा एमालेको विभाजनको औचित्य हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि त्यो पुष्टि हुँदैन। त्यसकारणले विभाजित भएर जाने साथीहरूले विभाजन गलत थियो भन्ने कुरा नै आत्मबोध गर्नु राम्रो हुन्छ। अब त्यो आत्मबोध भयो भने त्यस पछाडि कसरी फेरि एकताबद्ध भएर जाने त्यो भविष्यको कुरा हो, हैन। भविष्यमा अगाडि बढ्दाखेरि विगतका धेरै कुराहरू उठाएर भविष्यको बाटो फेरि सुनिश्चित हुँदैन। पहिलो कुरा आफूले आत्मसमीक्षा गर्नुपर्यो, आफूले त्यसलाई एउटा भनौँ न हिजोका गल्ती कमजोरीप्रति मनन गर्नुपर्यो, त्यसपछि अगाडि जाने हो।
जहाँसम्म नेपालको कम्युनिस्ट पार्टीहरूको भित्र आफ्ना इगोहरू छन्, हैन, इगो सबैले त्याग्नु जरुरी छ। अब त्यो इगोकै कारणले कतिपय बेला अब एक ठाउँमा बस्नुपर्ने पार्टी नेताहरू पार्टीहरू पनि हामी एक ठाउँमा बस्न सकेका छैनौँ। त्यसैले अब त्यो सबै चिजलाई मध्यनजर गर्ने हो भने उहाँहरूले औपचारिक रूपमा ती कुराहरू आओस् र पार्टीभित्र त्यो बारेमा छलफल हुन्छ।
वाम गठबन्धनको बहस मसिनो स्वरमा चल्न थाले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको अहम भने कम भइसकेको छैन। पार्टीका असन्तुष्टहरूलाई निवासमै बोलाएर छलफल गरिरहेका अध्यक्ष ओलीले आउँदो चुनाव एक्लै लड्ने गरी तयार रहन सन्देश दिइरहेका छन्। पार्टीभित्रको अनुशासनहीनता र अन्तर्घातका कारण 88वटा स्थानीय तहको नेतृत्व गुमाएको बुझेका ओलीले आउँदो चुनावमा कसैसँग सहकार्य गर्न नहुने पक्षमा छन्। तर स्थानीय तह निर्वाचनमा पार्टी 205 तहमा खुम्चिएकाले वाम गठबन्धन गरेरै जानुपर्ने आवाज पार्टीभित्र बाक्लिन थालेको छ।
समाजवाद त नेपालका वामपन्थीहरूको एकताबद्ध प्रयासबाट बाहेक कहीँ कतैबाट कुनै सम्भावना छैन। जब हामीले संविधानमै समाजवाद उन्मुख संविधानको रूपमा हामीले यसलाई स्थापित गरेका छौँ भने यो संविधान मार्फत समाजवादको निर्माण गर्ने काम नेपालका वामपन्थीहरूले मात्र गर्न सक्छ। त्यो पनि छरिएर होइन, साना साना पसलको चाहिँ साउ भएर होइन, एकताबद्ध प्रयासबाटै हामीले गर्न सक्ने हुन्छौँ। त्यो नेपालका कम्युनिस्टहरूको लागि त्यो ठुलो दायित्व पनि हो। त्यसको लागि पनि हामीले विगतमा के कुराहरू गऱ्यौँ एक आपसमा, कमरेड केपी ओलीले के गर्नुभयो, कमरेड प्रचण्डले के गर्नुभयो, ती तमाम कुराहरूको समीक्षा गर्न जरुरी छ। र समीक्षा के को लागि भन्दा आगामी दिनलाई अझ सुगम बनाउनको लागि समीक्षा गर्न आवश्यक छ। र हामीले आफैले बनाएको संविधान, समाजवाद उन्मुख संविधानको जोगाउने दायित्व पनि नेपालका वामपन्थीहरूको नै हो।
माओवादीभित्र वाम तालमेल या गठबन्धनको विषयले ठोस आकार लिइसकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउबा माओवादीलाई रिझाएरै भए पनि गठबन्धन टिकाउने पक्षमा देखिएका छन्। एमालेसँग तालमेल सहकार्य गर्दा ओलीले पटक पटक धोका दिएकाले माओवादी वाम सहकार्यप्रति विश्वस्त छैन, बरु काङ्ग्रेससँगैको सहकार्यमा आफूलाई सुरक्षित देखेको छ।
तर देउबाको अमेरिकासँग नजिक हुन चाहने सोच र वाम गठबन्धन होस् भन्ने चीनको सदाशयबीच माओवादीलाई एमालेसँगको सहकार्यबाट धेरै बेर टाढा राख्न नसक्ने कतिपयको बुझाइ छ। क्यामेरामा सबिन महर्जनका साथ सहकर्मी सिर्जना घिमिरे र अक्षर काका, ग्यालेक्सी फोके।